भन्छु, तपाईँहरू गर्नुहोस् है। म समस्या होइन, समाधानको उपाय लिएर आउँछु। मैले उत्पादन गरेको फोहोर म आफै व्यवस्थापन गर्छु। आफ्नो घर आँगन आफै सफा राख्छु। धन्यवाद, नमस्कार।
आफ्नो ठाउँ आफूले सफा राख्ने विषयमा दमक 5 का बासिन्दाले यसखाले प्रतिबद्धता जनाएका हुन्। दमक नगर क्षेत्रको फोहोर व्यवस्थापन चुनौती बनिरहेको अवस्थामा नगरको वातावरण समितिले वडावासीसँग छलफल गर्दै प्रत्येक वडामा यो 3 बुँदे प्रतिबद्धता गराउने क्रम अघि बढाएको छ। दमक 5 मा रहेका टोल विकास समितिसँग अन्तर्क्रिया गर्दै नगरको वातावरण समितिका संयोजक एवं 6 नम्बर वडाध्यक्ष टेकबहादुर थापाले आफ्नो ठाउँ आफैले सफा राख्ने प्रतिबद्धता कार्यान्वयन गराउन जोड दिनुभयो। जलवायु परिवर्तन तथा ठोस फोहोर व्यवस्थापन सम्बन्धी अभिमुखीकरण नाम दिइएको सो कार्यक्रममा बोल्दै उहाँले नगरपालिकाको फोहोर बोक्ने गाडी आउनु अघि कुहिने र नकुहिने फोहोर छुट्याएर सुरक्षित रूपमा राख्ने र फोहोर व्यवस्थापनमा मनैदेखि सघाउन आवश्यक रहेको धारणा अघि सार्नुभयो। सो क्रममा टोल विकास संस्थाका प्रतिनिधिहरूले फोहोर सङ्कलन गर्ने डस्टबिन आवश्यक रहेको, प्लास्टिकजन्य वस्तुको प्रयोग रोक्नुपर्ने तथा फोहोर मैला व्यवस्थापनको अनुगमन सहितका विषय उठाएका छन्।
हाम्रो राम्रो कुरालाई राम्रो पनि भन्नुपर्छ। हाम्रो टोल विकास संस्थामा अहिले फुल रोप्ने गमलाहरू हामीले 5 नम्बर वडाबाट जुन बाँड्नु भएको छ, त्यो दिएर चाहिँ हाम्रो अहिले त्यो वातावरणमा चाहिँ यसले सुधार ल्याउँछ भन्ने आशा अपेक्षा गरेका छौँ। त्यसको साथसाथै अब त्यसलाई फोहोर व्यवस्थापनको लागि पनि त्यो होइन फोहोर राख्ने चाहिँ बक्सा चाहिँ उपलब्ध गराइदिनु भयो भने त्यो पनि बक्सा मात्रै होइन, स्ट्यान्ड सहितको बक्सा चाहिन्छ। किनभने स्ट्यान्ड त्यहाँ फिक्स गरेको हुन्छ, फलामको तपाईँको फिक्स गरेको हुन्छ, त्यसमाथि राखिदिएपछि त्यो छर्दैन, नभए हावाले उडाउँछ, के गर्छ। स्ट्यान्ड सहितको बक्साको व्यवस्था भयो भने यदि सबैतिर त्यसो गर्न सकियो भने त्यो चाहिँ सुरक्षित हुन्छ, फोहोर मैलालाई हाल्न राख्न सकिन्छ भने हाम्रो यो जलवायु परिवर्तनमा चाहिँ यसले सुधार ल्याउँछ भन्ने मैले अपेक्षा राखेको छु।
भन्छ किन सजाय गर्नु, किन दण्ड जरिमाना गर्नु, जनप्रतिनिधिले भन्नु कुरा त स्वाभाविकै हो होइन। तर तपाईँ दण्ड जरिमानातिर लागेन भने हाम्रो समाज ट्राफिकबाट आफ्नो टाउकोलाई असुरक्षित बनाउँदै घुम्ने समाज त अघि भनिहाल्नुभयो, हाम्रो समाज त्यो समाज हो। त्यो समाजलाई परिवर्तन गर्न हामीहरू त्यो प्लास्टिकको ब्याग हामी नकिन्यौँ न भनेर त्यो सम्भव परिवर्तन हुँदैन। तपाईँ ढुक्क रहनुहोस्, दसौँ वर्ष त्यो समस्या आइरहन्छ। त्यसलाई जबसम्म हामी कारबाही गर्दैनौँ तबसम्म यो दसौँ वर्ष पछाडि यो मिटिङ बस्दा पनि यही समस्या सुन्नुपर्छ।
मध्य बजार मात्रै छैन, मध्य गाउँ पनि छ कतितिर। त्यसैले त्यसको आधारमा चाहिँ यो टोल विकास संस्थाको क्षेत्रफलको आधारमा अथवा जनसङ्ख्याको आधारमा टोल विकास संस्थालाई चाहिँ डस्टबिन अनिवार्य रूपमा हजुरहरूले वितरण गर्नुपर्छ। कमसेकम त्यो डस्टबिन बाटोमा राखिसके पछाडि यो डस्टबिनमा फोहोर हाल्नुपर्छ भन्ने प्रत्येक मान्छेको दिमागमा आउन सक्छ, होइन।
कार्यक्रममा वातावरण समिति संयोजक एवं 6 नम्बर वडाध्यक्ष टेकबहादुर थापाले वडा वडामा टोल विकास संस्थाको सिफारिसमा आवश्यक ठाउँहरूमा फोहोर सङ्कलन गर्ने डस्टबिन वितरण गरिने योजना समेत सुनाउनुभयो।
डस्टबिन हामी फोहोर मैला व्यवस्थापन गर्नको निम्ति अब भोलिदेखि कुहिने र नकुहिने फोहोर छुट्टा छुट्टै राख्नु पर्यो। बाटामा फोहोर फाल्नु भएन, बाटामा फोहोर फालियो भने त्यो फोहोर उठ्दैन। कुहिने र नकुहिने भो पनि एकै ठाउँ छ भने त्यो फोहोर उठ्दैन। त्यसको निम्ति हामी डस्टबिनको आवश्यकता महसुस गरेर टोल विकासहरू मार्फत आउनुभयो भने 50% टोल विकासको लागत र 50% नगरपालिकाको लागतमा डस्टबिन हामी वितरण गर्ने कार्यक्रम रहेको जानकारी गराउँछु।
कार्यक्रममा बोल्दै दमकको फोहोर व्यवस्थापनको जिम्मा लिएको नेक्स्ट इरा एनर्जी प्रालीका प्रबन्धक विमल खतिवड़ाले आफूहरूले फोहोर व्यवस्थापनमा कोसिस गरिरहेको अवस्थामा नगरवासीले पनि आफ्नो नगर सफा राख्नका लागि उत्तिकै जिम्मेवारी वहन गर्नुपर्ने धारणा राख्नुभयो।
खबरदारी गर्न सक्नुहुन्छ। गाडी आउने रुटहरू हामी सार्वजनिक गर्छौँ। अर्को कुरा के छ भनेदेखि नियमित सरसफाइ हुने क्षेत्र भनेर दमक नगरपालिकाको बजार क्षेत्रलाई तोकेको छ। सरले पटक पटक 5 चोटि क्वेसन गर्नुभयो कि मेरो कोठाको फोहोर व्यवस्थापन गर्न सकिनँ भनेर। त्यो रुटमा दिनै गाडी हिँड्छ। हप्ताको एकचोटि भनेको भित्री बाटोहरूमा हप्ताको दुईचोटि जान्छ, नभए हाइवेमा दिनै हिँड्छ। गाडी साइरन बजाउँदै आउँछ। त्यो साइरन बजेको गाडीमा तपाईँको अप्ठ्यारो परेको फोहोर लगेर हालिदिँदा समस्याको समाधान हुन्छ है। त्यसले गर्दा हामी आफ्नो समस्यालाई कसरी समाधान गर्न चाहन्छौँ भन्ने कुरा त आफूले पनि सोच्नु पर्यो। एउटा व्यक्तिलाई हेरेर त समस्या समाधान गर्न सकिन्न होइन।
त्यसले गर्दाखेरि आफ्नो मुद्दा चाहिँ जहिले पनि आफूलाई ठुलो लाग्छ क्या।
कार्यक्रमका सभाध्यक्ष एवं दमक 5 नम्बर वडाध्यक्ष इन्द्रबहादुर गुरुङले नगरको अभियानमा आफ्नो ठाउँलाई सफा गर्न वडावासी नै सक्रिय बन्नुपर्ने भन्दै वडाले फोहोर मैला व्यवस्थापनमा गरेका प्रयासहरू उल्लेख गर्नुभयो। उहाँले यसअघि डस्टबिन र गमला वितरण गरिए पनि स्थानीयले सुरक्षा नगर्दा समस्या भएको पनि जानकारी गराउनुभयो।
हामीले आजभन्दा 3 वर्ष अगाडि एउटा सानो प्रयास भन्ने संस्थासँग सहकार्य गरेर 20वटा त्यो तेलको ड्रम, डिजेल हाल्ने 200 लिटरको तेलको ड्रमले चाहिँ 2 भाग बनाएर हामीले यो भिटकुटी चोक आसपासदेखि लिएर यो सार्वजनिक ठाउँमा चाहिँ 20वटा राख्यौँ। त्यसको फोहोर उठेन। के कारणले उठेन त भन्दाखेरि अब जसले पैसा तिर्नुहुन्छ आफ्नै घरमा बाट उठाउनुहुन्छ, आफै सुरक्षित राख्नुहुन्छ। पैसा नतिर्ने पर बजारबाट यत्रो बोरामा चाहिँ कुखुराको बोतला त्यो दुनियाँ फोहोर ल्याएर ढ्याममै फालिदिन्छ। हेर्नुहोस् अब जसरी अहिले नगरपालिका वातावरण शाखाले चाहिँ एउटा नगरलाई के अरे सरसफाइ र एउटा वातावरण हिसाबले चाहिँ एकदम मजबुत बनाउनको लागि एउटा योजना बनाएर लिएर आएको छ। हाम्रो त अझै पनि 5 नम्बर खुल्ला क्षेत्र धेरै छन्। अहिले हामीले साँच्चै भन्यो भने गमलामा त्यति साह्रो रुख रोपिहाल्ने अवस्था आइसकेको छैन, किनभने अहिले पनि हामी एक एक कट्ठा 2 कट्ठासम्म घर घरेडी भएका मान्छेहरू पनि छन्। यता माथि त अहिले पनि दिगो हुने मान्छेहरू छन् होइन। त्यस्तो ठाउँमा त रुखै रोपे पनि हुन्छ क्या। एकजना 10 नम्बरमा गएको हाम्रो एकजना साथीले पहिलेको वडा सदस्यले पुरा के अरे पेप्सीको बोतलमा चाहिँ खेती गर्नुभएको छ, पुरा झुन्डै झुन्डै। अनि यसो घुमेर हेरेँ, अरू 10 कट्ठा जमिन चाहिँ बाँझो छ। अब बालकृष्णजी के गरेको हौ, यत्रो जमिन चाहिँ बाँझो छ, यो पेप्सीमा चाहिँ किन पेप्सीको बोतलले किन लसुन रोपेको भने क्या मैले। के छ भने हाम्रो चाहिँ अलिक एडभान्स हुनै पऱ्यो नि त। 10 कट्ठा बारी बाँझै छ है उहाँको, तर के अरे त्यो पेप्सीको बोतलले चाहिँ पुरा लसुन रोप्नु भएको छ कि। अब त्यस्तो खालको पनि छौँ हामी होइन। मैले उदाहरण दिन खोजेको होइन, त्यस्तै हो। अब त्यसो हुँदाखेरि आफ्नो ठाउँ अनुसार होइन, आफ्नो इच्छा अनुसार सकेसम्म काम गरौँ।
अभिमुखीकरणमा पथरी शनिश्चरे मोरङकी मञ्जरी घिमिरेले सहजीकरण गर्नुभएको थियो। ठोस फोहोर व्यवस्थापनका विषयमा नगरपालिकाले विभिन्न क्षेत्रसँग सम्बन्धित अगुवाहरूसँग समेत अन्तर्क्रिया गरेको छ। दमक नगरपालिका कार्यालयले आफ्नो नगर सफा राख्दै बोट बिरुवा रोपेर हरियाली बनाउनका लागि फोहोर मैला व्यवस्थापन ऐन 2068 र वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन 2076 निर्माण गरी सफा र हरित नगरको कार्यक्रम अघि बढाइरहेको छ।